सेवा नमस्ते सबैजनालाई मेरो अर्को भिडियोमा। आज चाहिँ मैले धेरै समयपछि भिडियो स्टार्ट गर्दैछु, किनभने अब चाहिँ हाम्रो चाडपर्वहरू नजिकिँदैछ नि त, त्यही भएर यसो घरहरू सफा सुग्घर गरेको भिडियोहरू राखौँ न भनेर चाहिँ मैले आज भिडियो स्टार्ट गर्दैछु, हेर्दै गर्नुहोला। अनि म तपाईँहरूलाई अर्को कुरा देखाउँछु, हाम्रोमा चाहिँ यहाँ मेवा पनि फुलिसकेको छ। फुलेको चाहिँ छ तर फलेको चाहिँ छैन। रुख चाहिँ यत्रो ठुलो छ। अनि मम्मी हुनुहुन्छ यता,
त्यही भएर त रिसाएको त जहिले हेर्छु छैन, जहिले हेर्छु छैन, के गर्नु?
सुनिसक्नुभयो होला हाम्रो मम्मीको प्रतिक्रिया पनि।
अनि मलाई एकदम बान्द्राले भन्छ टेन्सन भएको छ, कहिले फल्छ भनेर टुलु टुलु हेर्छु नि, फालफुल खाउँ भनेर। हाम्रो छ नि एपोकार्ड छ, लगिने छ
फुल चाहिँ लागेको थियो तर फल चाहिँ लागेको छैन अहिलेसम्म पनि। अनि यहाँ कागती पनि छ, यो बिनाले ल्याइदिनु भएको नि।
चेपले। अब उकालो सार्ने
यो पाती फुल्नु थाल्यो भने चाहिँ मलाई दसैँ आयो है भन्ने जस्तो लाग्छ।
उसलाई मजा
मम्मीले चाहिँ एक रक्सी नखाइ हाम्रो मम्मीले चित्तै बुझ्दैन।
छेउ मेरो रास्ताको बिच पानी हो। बिहान उठेर म पानी बेगर हुँदैन नि त, अब पानी खाएर मात्रै मेरो सुर आउँछ। कुखुरा चारो दिनु अनि दुईवटा पाठालाई चारो दिनु,
ट्याक्क अब मैले यिनीहरू गर्नुपर्ने हुन्छ। अब भने चाहिँ यता गर्नुपर्ने हुन्छ। यस्तो धेरै छ, यति धेरै ल्याउ चाहिँ कहिले पनि पलाएको थिएन, किनभने यसपालि चाहिँ लगातार 5-6 दिन चाहिँ पानी पऱ्यो नि त, त्यो पानीले चाहिँ यति धेरै लेउ पलाएको छ, के भन्नु र। हालत भने यस्तो छ, गलेर हत्तु पनि भइयो। अब भने चाहिँ खाना पकाउने टाइम पनि भइसक्यो। उताको अलिअलि रहेको छ, त्यसलाई एकछिनबाट गर्नेवाला छु। म मेरो फुलहरू यता सारेको छु। अब भने चाहिँ म खाना पकाउनुतिर लाग्छु। लड्डु उब्रेको रहेछ अनि यो बुनिया छ। अब भने चाहिँ म खान्छु, किनभने बिहान पानी खाएदेखि केही खाएको छैन खाजा, भुँडी कडक्कै भइरहेको छ, खानु पर्यो। मेरो सबैभन्दा फेभरेट लड्डु पर्छ। म कहिले कहिले रिसाएको बेलामा चाहिँ पुरा लड्डु लिएर आउने। हाम्रो मम्मीको काम भनेको चाहिँ यो फुल कोट्याउने।
बिना तलबको काम गर्नु पर्यो नि। यो हो साँडे बसी गएर काटेको के साह्रो नै।
हाम्रो चाहिँ यहाँ बोडी पनि फल्यो कति छिटो,
दसैँमा सुँगुरको मासुसँग खाउँ भनेर सुँगुरको मासुसँग चर्याप चर्याप खाने
केसँग खानु नि अरे सुनिहाल्नु भयो होला।
मेरो
हाम्रोमा चाहिँ भातभन्दा पनि धेरै मासु खान्छु,
मांसाहारीहरू के। अनि त्यही भएर।
कस्तो धेरै फलेको छ। अहिले चाहिँ हामीले खाना पनि खाइसकेर धन्दा सन्दा सकेर म चाहिँ अब यो आँगनहरू सफा गर्नु लागेको छु। यति धेरै लेउ पलाएको छ, यस्तो दामी घाम लागेको छ आज। कति दिन पछाडि पानी परेको परेको थियो, सायदै अब चाहिँ घाम लाग्छ होला। काम गर्दा गर्दै पानी पर्यो, त्यही भएर म चाहिँ अहिले यहाँ बसिरहेको छु। यो आँगन चाहिँ सक्यो, अब चाहिँ फुलहरूलाई चाहिँ यता सारेर यता सफा गर्नुपर्ने छ अनि यहाँ पनि सफा गर्नु छ। पानी पऱ्यो र एकछिन बसेको, मम्मी पनि माथि सुँगुरको खोरमा जानुभएको छ। गलियो। मम्मीलाई पुरा दसैँ लागेको छ नि मम्मी।
सैतानी बल्ल बल्ल एक वर्ष रुँदा आएको। अनि यहाँ यो डलर रुको।
अब भने चाहिँ हामी काम सुरु गर्छौँ, हेर्दै गर्नु होला।
पर्छ नि यो त।
मलाई एक जग पानी यहाँको दसैँ तर नि मम्मी पानीमा तर नि मम्मी सदाभन्दा यसपालि कति खल्लो छ नि दसैँहरू पनि।
अब खल्लो नि हौ, के गर्नु र दुनियाँमा मान्छे रुवाबास भएर छ के गर्नु,
तर हाम्रोमा त्यस साल त कोही छैन, भाइ पनि आउनु भन्नुभएको थियो, भाइ पनि क्यान्सल भयो। म मात्रै हो घरमा त टिका लाउनु।
एकजना भएर अब
मम्मीहरूले त कति साल त टिकै लाउनु भएन होला कसैलाई, बहिनी त पछि आउनु भयो होला।
यो त जाँड पनि पर छोप्नु छ। ए हिजो कोदो ढडाएर राति उठेर धुक्को ढाड दुखेर यहाँ मेक्लाले बाँधेको नि। लु साबुन पाक्दैछ ढडे मसा। के गर्नु
यो चाहिँ हाम्रो भान्जीको फेभरेट डग हो है। यसपालि चाहिँ हाम्रो घरमा सबैजना भेला भएर दसैँ मनाउने प्लान थियो, तर सबै चौपट भयो।
मेरो चकनाचुर छ, पापा छ, पापालाई एक दिन थेलेलेलेलेलेले बाइकमा गएर भेटिरहनुपर्छ होला एकैछिन गएर। के गर्नु त नि, पसिनो हुँदा मात्रै मजा। अलिकति यहाँ र उताको फरकै पर्छ हौ नि। डल्लाले डल उताको फाल्टै हुन्छ उसको लुगा उसको
हजुर को कोमा
बिग्लाटेको सिर्जनाले राखिदिएको रहेछ। पछि आएर नि मागेर नि लगेको सानो कस्तो दामी हो उताको र यताको। रिस उठेर लैजा त।
के गर्नु खुसी भइन्छ।
यहाँ अराएको छ बाटोमा निकालिदिनु पर्ने। रातभर चाहिँ धुलो मैलो हो, अचम्मको न कसले धुनु कसले सेलाउनु। आयो आयो मलाई पनि भइरहेछ। म मेरो जाँड पल्टाउँछु है छोपी राखेर।
यहाँ आउनु है, भिडियो तपाईँको लागि। मम्मी गलेर ठहरै, मम्मीको चाहिँ ढाड दुख्ने रोग छ, समस्या।
कम्बर दुखेर नि अपरेसन गरेको समस्या नाना भेना छ भन्नु हुँदैन।
कसले भन्थ्यो अरे मम्मी? यहाँ चाहिँ हाम्रो एउटा माउको दुईटा सन्तान।
यो छोरा यो छोरी सुखी परिवार, उसको बुढा विदेशमा छ, कोरिया, दक्षिण कोरिया। भाग लगाइदिएको नि मैले।
त्यसै यहाँ यिनीहरू चाहिँ सुक्छ कि सुक्दैन, यत्तिकै हुँदै गरोस्।
आयो
मैले चाहिँ चिया पनि पकाइदिइसकेँ। यो चाहिँ मम्मीको, यो चाहिँ मेरो।
ल गुट खानु पर्यो। म एक घुटुक म यहाँ पाठाले चारो, म चाहिँ ठुलो नै रोज्दैछु है नबोलिकन।
अर्को चाहिँ फेरि टोड्केमा सानैदेखि दुध चिया खाने बानी।
आज चाहिँ हामी तल घरमा सफाइ गर्न आएको छौँ। अनि पापा चाहिँ यहाँ माथि हुनुहुन्छ अनि मम्मी चाहिँ यहाँ पर हुनुहुन्छ। त्यहाँ माथि पापा चाहिँ हाई गर्नुहुँदैछ। पापाले त्यति गर्नुभएको, मैले चाहिँ यिनीहरू गरेको। दसैँको बेलामा गर्दिनँ त भनेर तल सफाइ गर्ने मान्छे त छ, तर उसले त यो यति यति मात्रै सोर्छ। यो पानी लिक भएछ, यहाँ दुईपट्टि नै आँसु झरेको जस्तो भइरहेको छ यता र यता। यसलाई पनि मर्मत गर्नुपर्ने हुन्छ। सिरिक्कै बनाउनु भएको छ। अब भने चाहिँ म पनि काममा लाग्नेवाला छु, हेर्दै गर्नुहोला। हामीले चाहिँ तल सफा पनि गरिसक्यौँ। अनि पापाले गर्नुहुँदैछ यहाँ। पापाले यहाँ चिल्लो बनाउनु भएको छ। पापा गलेर हत्तु हुनुभएको छ। हेलो पापा,
हेलो सेवा सेवा।
दामी बनाउनु हुँदैछ पापाले, चिल्लो भएको छ। यता यति चाहिँ म चाहिँ खालीपट्टि छु। अनि हाम्रो मम्मी चाहिँ यहाँ सोरसार गर्नुहुँदैछ। Mummy hello.
Hello सेवा, नमस्ते सबैजनालाई।
अहिले चाहिँ हामी तल घरमा छौँ। अनि यहाँ चाहिँ पानी पनि लिक भएको रहेछ दुईपट्टि नै।
दुईपट्टि यस्तो गएको छ पानी चाहिँ, त्यो मान्छेले त्यो आँसु झारेको जस्तो बगिरहेको छ। यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने, अलिकति बजेट चाहिएको।
बजेट कहाँबाट छुट्टिने हो?
बजेट कोरियाबाट छुटिने कि कताबाट छुटिने होइन?
यहाँ श्रमदान चाहिँ जुटाएको छ आज।
आज चाहिँ हामीले गरिरहेको छौँ तल घरमा। यता चाहिँ पुरा धेरै नै लिक भइरहेको रहेछ पानी। अनि लेउै लेउ पलाएको छ, पुरा चिप्लो रहेछ। गर्मी कति छ मम्मी?
आमामामा, आज त अति धेरैभन्दा धेरै, म त हत्तु भइसकेँ।
दसैँले गर्दा होला यस्तो धेरै प्याक प्याक गाडीहरू गइरहेको छ। सायदै पापा चाहिँ यहाँ तल गरिरहनु भएको छ। हामीले चाहिँ हाम्रो काम पनि सकाइसक्यौँ। अब भने चाहिँ हामी घर जानेवाला छौँ। अनि यता हुनुहुन्छ हाम्रो पापा मम्मी।
हजुर, सरसफाइ कार्यक्रम सिद्धायौँ। 3 दिन भयो यहाँ काम गरेको। अब खाजा पनि छैन, भोक पनि लाग्यो।
आज बोसले के खुवाउँछ कुनि त।
अब के गर्नु, दसैँ आयो भन्छ, सरसफाइ यहाँ यत्तिकै 3 दिन भयो यहाँ सफाइ गरेको।
पापाले हिजोबाट गर्नुभएको, हामी चाहिँ आज मात्रै आएको। अहिले चाहिँ हामीले सबै यो सोरसार गरिसक्यौँ। अब भने चाहिँ हामी खाजा खाएर घर जानेवाला छौँ। अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई।